सबभन्दा पहिला त नेपाली काङ्ग्रेस पार्टीका बारेमा धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ। तपाईँहरू सबै अग्रज व्यक्तित्वहरू, अब मैले यहाँ केही भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। बोको मटाए 12 धार्ने, हात्ती दुब्लाए 1000 धार्ने भन्छन्। काङ्ग्रेस नेपालको राजनीतिक इतिहासमा हात्ती नै हो। त्यसकारणले अब यहाँ झरीका च्याउ झैँ अलिअलि उम्रिन पनि खोज्छन्, हराउँछन्, कोही हराइसके। अब यो काङ्ग्रेसभित्रको मात्रै होइन, नेपालको राजनीतिक परिस्थितिमा हामीले पनि केही सानातिना कमी कमजोरी गरेका कारणले, हामीले पनि जनताले जे चाहेको थियो त्यो ठ्याक्कै पुर्याउन नसकेका कारणले, जनताको पनि इच्छा आकाङ्क्षा त फेरि अब चौपटै हुने, त्यसलाई सम्बोधन गर्न नसक्ने कारणले केही मान्छेहरूले त्यो स्पेस पाएर त्यही ठाउँमा लौरो टेक्ने, घन्टी बजाउने, अरू कुरा गर्ने गरेर हिँडिरहेछ। र यो स्थायी कुरा होइन। हेर्नुहोस्, यो मैले सुनिरहेँ, यो अहिले घन्टीको चाहिँ त्यो कार्यक्रम पनि छ अरे। नानीमैया दाहाललाई पनि काठमाडौँ जिल्लाले अत्यधिक बहुमत दिएर चुनाव जिताएको हो नि त। त्यो नानीमैया दाहालजीसँग सिद्धान्त, विचार, देशको लागि योगदान गरेको इतिहास, प्रजातन्त्रका लागि लडेको, मरेको, भिडेको र जनतालाई उमलाउँछु भनेर, प्रजातान्त्रिक व्यवस्थालाई संस्थागत रूपमा विकास गर्छु भनेर के चुनाव लड्नु भएको हो र? त्यो बेलामा चाहिँ पञ्चायती व्यवस्थालाई उपहास गर्नु थियो, अलि पञ्चहरूको अलिअलि चित्त बुझिरहेको थिएन। त्यस कारणले एउटा चाहिँ असङ्गठित भिडले उहाँलाई भोट हालिदियो। त्यतिकैमा सबैले हो हल्लामा लागे। र हामीले पनि अहिले भएका बहुदलीय व्यवस्था पुनर्स्थापना पश्चात पनि हामीले गरेका क्रियाकलापहरू जनताहरू पूर्ण रूपमा सन्तुष्ट हुन सकेनन्। तर हाम्रो विचार विरोधी भएको होइन, हाम्रो चाहिँ गरेको इतिहासलाई उहाँहरूले चाहिँ अब यसलाई चाहिँ नजरअन्दाज गरे पनि होइन। तर हामी अलिकता सचियोस्, हामी अलिकता परिमार्जित होस् भन्ने नै चाहना हो। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अरूको कुरा गर्नुहुन्छ भने त राप्रपाको पनि कुनै पञ्चायतको यहाँ कुनै बेलामा चाहिँ यो एरिया उत्पातै थियो, जोगमेहरजीको राज्य थियो। अब अलि पछि एमालेहरू पनि सकसकाएर आएको ठाउँ हो। अब त्यसपछि आएर अहिले अलिअलि राप्रपा नै भनिरहेको अवस्था, यो पनि हामीभित्रको व्यवस्थापन कमजोरीको कारणले नै भएको, यो चाहिँ स्वीकार्नुपर्छ फेरि। र अहिले घन्टी भनेर हिँडिरहेछ, त्यो नानीमैया दाहालकै शैलीमा यो घन्टीका नेताहरूले पनि त आफूलाई प्रस्तुत गरिरहेछन् नि, नानीमैया दाहालकै शैलीमा। त्यसकारणले यसबाट चाहिँ हामीलाई चाहिँ केही होला कि भनेर चिन्ता गर्नुपर्ने विषय चाहिँ होइन। तर हामी जनताको सामु, जनतालाई अप्ठ्यारो पर्दा, जनताको सुख दुःखमा हामीले कसरी सहयोग गर्ने हो, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्दछ। यो विषयमा मैले लामो कुरा भन्न चाहिनँ। काङ्ग्रेस काङ्ग्रेसै हो, काङ्ग्रेसको विकल्प काङ्ग्रेसै हो, प्रजातन्त्रको विकल्प पनि काङ्ग्रेसै हो, यो मुलुकको विकासको विकल्प पनि काङ्ग्रेसै हो। यसकारणले मैले त भन्ने गरेको छु, जहाँ काङ्ग्रेस त्यहाँ विकास, जहाँ विकास त्यहाँ काङ्ग्रेस। हामी यसैलाई मूलमन्त्र बनाएर हिँड्नुपर्छ।